नमस्कार, यो मेरो अर्को भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि सम्बन्धको विषयमा थोरै बोलाउँ भनेर यो भिडियो क्रिएट गरेको छु। मनपर्छ भने लाइक गरिदिनु होला है। सम्बन्ध के हो भन्दाखेरि मैले बुझेअनुसार चाहिँ अहिले तपाईँ हाम्रो सम्बन्ध, दाइभाइको सम्बन्ध, अरू कसैको सम्बन्ध के छ भन्दाखेरि बिग्रिने पैसा, सम्बन्ध बिग्रिनुको मुख्य उद्देश्य भनेको पैसा, रिस डाहा। अहिले यो सम्बन्धको बिग्रिनुको मुख्य विषय भनेको नै यही बनेको छ। त्यही भएर चाहिँ अब के छ भन्दाखेरि अहिलेको अवस्था चाहिँ अर्काको लागि अर्काको सम्बन्ध बिग्रिने हो। त्यही भएर चाहिँ पैसाले मात्रै सम्बन्ध बिग्रिन्छ भन्न खोजेको यही नै हो, सिधा छ। र अब सम्बन्ध राम्रो बनाउनुको लागि के आफूसँग हुनु पर्यो होइन, तब मात्रै सम्बन्ध राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँलाई के लाग्छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु होला। र यो भिडियोमा चाहिँ भन्न खोजेको के हो भन्दाखेरि खासमा आज अलिकति भिडियो बनाउन पनि ढिलो भयो। यो भिडियोमा चाहिँ भन्न खोजेको के हो भन्दाखेरि खासमा जब आफूसँग हुँदैन तब सम्बन्ध रहँदैन भन्ने चाहिँ एउटा यो उदाहरण दिन खोजेको। त्यही भएर चाहिँ अब तपाईँ हाम्रो आफ्नो ठाउँमा छ होइन, आफ्नो सम्बन्धलाई गाढा बनाऊँ, माया गरौँ, संस्कार गरौँ भन्न खोजेको हो। त्यही भएर चाहिँ सम्बन्ध रहेपछि अरू सबै रहन्छ। एउटा पैसाको लागि मात्रै सम्बन्ध बिग्रिन्छ भनेपछि अब त्यसको अरू पनि केही उपायहरू होला। त्यही भएर चाहिँ सम्बन्ध नबिगारौँ भन्न खोजेको यो भिडियो चाहिँ दायाँ बायाँ नगरेर चाहिँ सम्बन्ध राम्रो बनाऊँ र सबैलाई माया गरौँ, संस्कार गरौँ भन्न खोजेको यो भिडियोले चाहिँ हो। आज अलिकति भिडियो बनाउन चाहिँ ढिला भयो किनकि अलिकति यो नेटको समस्या र यो बत्तीको समस्या पनि हो। त्यही भएर चाहिँ भिडियो आज कस्तो भयो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला, यदि मन पर्दैन भने केही नै छैन। आजको यो भिडियो चाहिँ यति नै, बाँकी भोलि बोल्नेछु होइन अर्को भिडियोमा चाहिँ। हस् त, नमस्कार, सबैको जय होस्।